नमस्कार, म वेद प्रसाद गौडेल।
नमस्कार। हजुर।
गुरुवरमा मैले प्रणाम गरेँ।
हजुर, प्रणाम छ।
धेरै विद्यार्थी का गुरु, लेखक तथा ज्योतिष विज्ञ हुनुहुन्छ आदरणीय वामदेव ओझा मुनालसँग बदलिँदो राजनीतिक परिवर्तनको बारेमा बहस गर्न गइरहेको छु।
हजुर। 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 हजुर।
यस विषयमा मेरो पहिलो प्रश्न अथवा पहिलो मेरो जिज्ञासा, प्रश्न नभनिराखौँ जिज्ञासा, अहिलेको राजनीतिको विषयमा हजुरको धारणा के होला गुरुवर?
ए अँ। हजुर। हजुर।
यति कुरा चाहिँ नि ज्योतिषीय विज्ञानबाट अनि हजुरको व्यक्तिगत यो यत्रो वसन्त पार गरेर आउनुभयो, भोगाईमा के छ होला अहिलेको राजनीतिको विषयमा हजुरको धारणा के छ?
हजुर। हजुर। र प्रणाम छ, नमस्कार। गौडेलजीले राम्रा प्रश्न राख्नुभयो, समसामयिक र यो देशको हाम्रो राष्ट्रको विषयमा कसरी अगाडि बढ्ला भन्ने एउटा राष्ट्रप्रेम भएरै प्रश्न राख्नुभयो। अन्यथा यस्तो प्रश्न जो पाइले राख्दैनन्, किनकि आफ्नो स्वार्थमा दौडेका हुन्छन्। देश कसरी विकास होला, हाम्रो राजनीति है कसरी अगाडि बढ्ला, अर्थात् भोलिका पिँढीले सुख सुविधा पाउलान् नपाउलान्, फेरि घटनाक्रमहरू घट्ने हो कि, ज्योतिषशास्त्रले के भन्छ भन्ने चाहिँ जिज्ञासा राखेर मलाई प्रश्न राख्नुभयो।
हजुर हजुर एकदमै।
र वास्तवमा हामी पनि यो त्रिकाल ज्योतिषी त होइन, एककाल मात्रै हो क्या त्रिकाल।
हजुर हजुर हजुर
तैपनि हाम्रो भोगाई
हजुर
पहिलाका क्रियाकलाप, देशमा भएका शान्ति अशान्तिका घटनाक्रमहरू र भोलिका कसो होला भन्ने चाहिँ अनुमानित एउटा बाणी दिँदा, भविष्यवाणीको कुरा गर्दा के देखिन्छ त भन्दा हाम्रो राजनीति, नेपालको राजनीति एउटै कुरो अलिकति बाहिरी प्रभावबाट पनि हुत्तिएर आएको हुन्छ।
हजुर। विदेशी प्रभाव भनौँ न, बाह्य राष्ट्रबाट।
हुत्तिएर आएको जस्तै भनौँ
जस्तै
36 सालमा भुट्टोलाई मृत्युदण्ड दिने भनेर पाकिस्तानमा सुरु भयो।
हो,
हजुरलाई थाहा भएको
बेन्जिर भुट्टो।
है होइन? नेपालीहरूको आत्मामा पनि अलिकति चित्त दुखेछ कि,
हजुर
र नेपाली जनताहरूले के भनेर उफ्रिए भने, हुन त त्यो बेला पञ्चायतकाल थियो, त्यति उफ्रिन नपाइने, त्यही पनि एउटा कुरो लिएर अराष्ट्रिय तत्त्व भनिदिन्थे।
त्यो भन्थे,
त्यसो हुनाले एउटा कुरो लिएर अगाडि बढ्न खोजे कि पोइन्ट लिएर, यो त अलि भएन, मृत्युदण्डै दिने त भनेर जनताहरू चाहिँ नि राजदूतावासमा
घेराउ गरे,
घेराउ गर्न जाने भनेर गएका हुन् नि।
गएका।
जाँदाखेरि के भयो त भने हजुरको राजदूतावास जाने लिएर गएको के भन्छ हाम्रो चाहिँ जनसमूह कि जुलुस, अब त राजदरबारतिर छ, एकातिर जाने भने एकातिर गयो, हो कि होइन?
जुलुस, जुलुस एकातिर गयो। हो
प्रभाव त त्यहाँको प्रभाव त हावा त आयो, तापनि त्यो राजदरबारतिर गएर अब केही न अब चाहिँ बहुदल दिनुपर्छ भन्न थाल्यो है त्यसले त, हो कि होइन?
हो, जनमत सङ्ग्रह गरा
जनमत सङ्ग्रह गरा बहुत दिन बहुदल दिनुपर्छ, त्यो त्यत्रो संसारलाई माफ्ने कुरो आएन। अनि त्यसपछि त्यहाँ के भन्छ सम्झौता गरियो र बहुदल र निर्दलको चाहिँ नै चुनाव निर्वाचन गरियो होइन, र पहेँलोले जित्यो।
निर्वाचन भयो।
जेसुकै किन नहोस् न, के के गरे त्यो अब चाहिँ राजनीतिक प्रोसेस हो। हो त्यस्तै के भयो भन्दा अहिले बङ्गलादेशमा पनि हो कि कसो ल भन्नु त, बङ्गलादेशमा त्यस्तै लहर चल्यो,
बङ्गलादेशमा जेएनजी आन्दोलन भनेर लहर चल्यो।
त्यसको प्रभाव चाहिँ कता कता यहाँ आइपुग्यो जान। हुन त अरू राष्ट्रमा नै चलेको थियो, तैपनि त्यो प्रभाव चाहिँ हावा यहाँ आएको हो कि होइन?
त्यो हो।
मैले एउटा अचम्म के लाग्यो भन्दाखेरि अस्ट्रेलियामा घुम्न जाँदाखेरि त्यो अस्ट्रेलियाको क्विन्सल्यान्ड भन्नेमा अचम्मको जग्गा लाग्यो मलाई। हेर्नुहोस्, 5 मिनटमा माथि आकाशमा बादल पानी लिएर दौडिन्छ। हेर्नुहोस्, यहाँ अलिअलि छोटो छ, कहाँ पुगेर फेरि पानी पर्छ, घाम लाग्यो, फेरि पानी, अति छिटो परिवर्तन हुने क्या। तर त्यो परिवर्तन उताले ल्याएको हो नि हावाले।
हावाले।
हो, नेपालमा पनि परिवर्तन हुन बाहिरी हावा नै आउँदो रहेछ भन्ने एउटा मेरो भोगाई नम्बर 1 मा यो छ। यसैको कारण मात्रै हो भन्न त मिलेन, तर एउटा त हो चाहिँ नै पक्का हो। र दोस्रो नम्बरमा के छ भन्नु होला भने, दोस्रो नम्बरमा यो राजनीति भोगाई हुन त यो राजतन्त्रलाई चाहिँ नै फेरेर गणतन्त्र ल्याइयो। गणतन्त्र पनि हाम्रो म पनि राजनीति शास्त्रको विद्यार्थी, बिए गरेको मैले राजनीति शास्त्र।
हजुर।
र राजनीतिमा अरिस्टोटलले के भनेका छन् भन्नु होला भने, दार्शनिक व्यवस्थै खराब होइन, व्यवस्था सञ्चालन गर्ने चाहिँ नै मा भर पर्छ भनेर लेखिएको कि
व्यवस्था भन्दा पनि व्यवस्थापनमा खराबी देखियो।
खराब भन्नुभयो। राजतन्त्र नै राम्रो हुन्छ अरे हुन त, किन सही तरिकाले चल्यो भने राजतन्त्र नै राम्रो हुन्छ।
राम्रो।
नराम्रो त अब त्यसपछि नराम्रो तरिकाले हो भने त्यहाँभन्दा बदमास केही पनि हुन्न अरे। बहुदल पनि एक नम्बर त्योभन्दा राम्रो हुन्छ अरे बहुदल, तर बहुदल बिग्रियो भने हुल्लरवाद हुन्छ अरे क्या।
हुल्लरवाद।
हुल्लरवाद भनेको मान्छे मारेर निकाल्ने क्या, सबै मिलेर खराब पनि गरिदिने। यो बहुदलको चाहिँ गुण र अपगुण।
अहिले अब ठ्याक्कै भन्नुपर्दा अहिलेको हजुरको ज्योतिषीय शास्त्रले र यो अहिलेको चाहिँ भएको परिवेशले यो अहिले नयाँ सरकारमा आइरहेछन्, युवा शक्ति भनेर आइरहेछ, यो चाहिँ नि टिक्ला नटिक्ला अथवा यो 5 वर्षसम्म राम्रोसँग यो देश सञ्चालन सुशासन कायम गर्दै जाला नजाला के देखियो छ गुरुवर?
अब यो विषयमा कस्तो छ हजुरको भने, यो जनलहर छ नि, जनताको लहर र विचार के हुन्छ भने अलिकति टेढियो भने पनि आफैले आफैलाई तुरुन्तै टेढाउँदैन।
जनलहर।
टेढाउँछ त कसैले आफैले आफैलाई, आफैले आफैलाई दिएको, आफैले दिएको मतलाई तुरुन्तै टेढाउँदैनन्। केही समय उनीहरूले के गर्छन्, विचारमा गर्छन्।
विचार गर्छ।
यो पक्का हो नि। त्यसो भएको हुनाले यत्रो जनलहरले चाहिँ नि दिएको मत तुरुन्तै बिग्रिन्छ भन्न सकिन्न, मिल्दैन र हुँदैन पनि, तुरुन्तै हुँदैन। यसलाई के हुन्छ त भन्दा यो चाहिँ नि अलिकति अनुभवमा कमी भयो भने, अर्को चुनावमा अर्को यिनै पुरानो पार्टीले जित्छन् भन्ने पनि छैन है प्रभु, अर्को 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 पार्टी निस्किन सक्छ।
नयाँ जन्मिन पनि सक्छ।
किन देखियो नि अहिले, 2 वर्ष नहुँदै सबैले पल्टाइदिने भनेपछि यस्तो अर्को निक्लिँदैन र।
निक्लिन सक्छ,
त्यसो भएर पुरानै पार्टी आउँछन् भन्ने कुरा छैन, आउन नि सक्छन् नआउन नि सक्छन्।
छैन।
पुरानालाई झन् गाह्रो छ, नयाँ बरु नयाँलाई सजिलो हुन्छ, अब पुरानालाई गाह्रो छ। अति राम्रो काम गर्यो भने भन्न सकिँदैन।
हजुर,
मेरो विश्लेषण हजुरलाई कस्तो लाग्यो?
एकदम ठिक ल।
अति राम्रो काम गर्यो भने त पाउँछन्, अन्यथा अब पुरानो पार्टी फेरि पहिलाको चाहिँ उत्पाद हुन्छन् भन्नु पर्दैन, अहिलेको भन्दा अर्को नयाँ पार्टी निक्लिन्छ, यो पक्का हो।
यो यसरी बुझ्दा नहुने कि नहुने गुरुवर, बङ्गालको खाडीबाटै मनसुन भित्रिएपछि यहाँ पानी पर्ने, यहाँको खेतीपाती पनि हुने, अनि त्यही बङ्गलादेशकै अब यो जेएनजी आन्दोलनको लहर यहाँ आएपछि यहाँ पनि राजनीतिक खेतीपाती भयो भन्दा दुईटा संयोग मिलेको भन्नु पर्यो।
कसरी भन्नु हो? हजुर, मिल्न त मिलेको, तर उहाँको र यहाँको अलिकति परिवर्तन त पक्का भयो। किनभने त उहाँ जेनजीले हार्यो अथवा यहाँ जेनजीले अगाडि बढायो होइन त। तर हावा चाहिँ नै त बाहिरबाट आउँछ कि तपाईँ।
आयो आयो।
यहाँ पहिलाका कुरा नि दुईवटा मात्रै दिएँ, धेरै छन्, धेरै दिँदा धेरै टाइम लाग्छ होइन त।
हो।
र एउटा दुईटा दिँदाखेरि र त्यसको चाहिँ नि भाव बुझ्नु पर्यो नि।
हजुर,
र ज्योतिष शास्त्रको हिसाबमा के छ भन्दा यहाँभन्दा अगाडि दुइटै पापी थिए कि, राजा पनि पापी मन्त्री पनि पापी थिए, यस्तो तमासा भयो है, पक्का हो।
पापी थिए।
यहाँ अघिल्लो सालमा अहिले एउटा बृहस्पति गुरु मङ्गल चाहिँ पापी छ, मङ्गल छ, मन्त्री चाहिँ अब आउँदो 83 सालमा राजा बृहस्पति मन्त्री के अरे मङ्गल, एउटा पापी एउटा धर्मात्मा छन्, मिलाएर यो साल त मिलाएर जान्छन् भन्यो, बुझ्नु।
अहिलेको के छ? मङ्गलमा भयो।
अब अर्को सालको पात्रो थाहा छैन, होइन? कस्तो रहेछ अहिले भन्नु त, दबाउने पनि छ है त्यहाँ, दबाउँछ प्रधानमन्त्रीले, हो कि होइन?
ए हो, हजुर,
अरू तर पनि राष्ट्रपति चाहिँ अहिले चाहिँ ठ्याक्कै सबै कुरो पास गरिदिन्छ भन्ने छैन, हो कि होइन?
छैन।
त्यसो भन्दा अहिले स्थिरतामा जान्छ अहिले।
ए, अनि गुरु तपाईँ त योभन्दा अगाडि पनि चुनावमा उठेको मान्छे, पहिलाको निर्वाचनको माहौल अथवा निर्वाचन गराउने तरिका र अहिले पनि त भोट हाल्न त हजुर पनि जानुभयो बुथमा, अहिलेकोमा कस्तो किसिमको चाहिँ नि त्यसमा पहिलाको र अहिलेकोमा फरक पाउनु?
उठेको। हजुर हजुर आयो। के पाएँ मैले पहिलाको र अहिलेको भन्दा, म प्रचार गर्दै हिँडेँ नि, म स्वतन्त्र प्रचार गरेर हिँडेको, र मैले रेडियोमा पनि ऊ दिएको थिएँ, अन्तर्वार्ता दिएको थिएँ।
हजुर।
र रेडियोको नेपाली काङ्ग्रेसका एकदम धनी गुरुङ चाहिँ उठेको थिएँ काशी क्षेत्र नम्बर 1बाट, र मलाई दुईवटा जोगाएर अन्तर्वार्ता लिएको थियो। म परेको थिएँ अरे स्वतन्त्रमा, किन भन्दा पार्टीको भन्दा विशेष मलाई जोड दिएर मैले गएर अन्तर्वार्ता दिएको थिएँ। र मैले उसलाई के भनेको थिएँ भन्दा, म त अचम्म घुमेँ हेर्नुहोस् हजुर, हामी जस्तै छलफल भयो त्यहाँ। म प्रचार गर्दै हिँड्दा के भन्यो जनताले भन्नु होला नि, त्यो अहिलेको र पुरानोको जमानाको त धेरै फरक छ, चुनाव प्रचार र प्रसार र कुराहरूमा धेरै अन्तर छ।
ए
कसरी अन्तर छ भने पहिला त त्यो एउटा गाउँमा गएँ, ए हजुर नमस्कार नमस्कार, कता आउनुभएको थियो? म संविधान सभाको क्षेत्र नम्बर 1बाट उठेको उम्मेदवार हुँ। संविधान जे होस् मैले राजनीति शास्त्रमा बिए गरेको हुँ र मैले चाहिँ यो संविधान सभामा कसै न कसै विश्वको चाहिँ इतिहास र राजनीति जानेको हुनाले कसै न कसै मैले राम्रो लेख्छु भन्ने मलाई लागिरहेको छ र म उठेको छु है। हजुरहरूकोबाट मलाई चाहिँ समर्थन गरेर भोट दिनु पर्यो भनेर मैले प्रचार गरेँ।
अँ
त्यहाँका मुखिया बा थिए कि ठुला ठालु थिए कि अरू के थिए नि, अब त्यहाँ त त्यहाँ जम्मा भए।
अँ अँ
ए हजुर आउनुभयो, दुःख मात्रै पाउनुभयो, किन होला हजुर? यो गाउँ त हजुरबा पनि काङ्ग्रेस, बाउ पनि काङ्ग्रेस, हामी पनि काङ्ग्रेस, हाम्रो रगतै काङ्ग्रेस, नभए पनि हुन्थ्यो, हजुरले दुःख पाउनुभयो।
अँ हुन त आइहाल्नु भएछ। अँ
यो गाउँका मान्छे दुई चारजना त त्यता अलि तल्लो जातिहरू भन्ने, किन भन्दाखेरि दले सले भएर त्यहाँ मिलेन अरे काङ्ग्रेस, अथवा कसो भने के भने बुझ्दैन, त्यो दुई चारजना छुट्टै, नत्र भएका जति सबै काङ्ग्रेस नि तपाईँले दुःख पाउनुभयो।
अँ
अब भइहाल्यो, जे हो त्यही भन्ने है, गाह्रो नमान्नु भनिदिए। पल्लो गाममा गयो, ओहो के आउनुभयो हजुर? त्यही नै प्रश्न गरेँ मैले त, ऊ राखेँ, प्रस्ताव राखेँ, हजुर म त यसो संविधान सभामा देशका निम्ति कमसेकम यो चाहिँ गर्नुपर्छ भन्ने कुरो लेख्नलाई म पनि एउटा सुझाव दिउँ भनेर उठेको छु होइन त।
अँ अँ
अब हजुरहरूले मलाई दिएर समर्थन गरिदिनु पऱ्यो, म उहाँ लेख्न तयार हुन्थ्यो भने मैले। ओहो यहाँ त सबै एमाले हो, हेर्नुहोस् हजुर, यो गामै एमाले हो, तपाईँले दुःख पाउनु भयो।
अँ अँ
हेर्नुहोस् अर्को गाउँमा भयो राप्रपा भयो भन्छ, अर्को गाउँमा चाहिँ के भन्छ, अब यो अब एउटा एउटा भन्छ, जनमोर्चा भन्छ कोहीमा है, सबै जनमोर्चा।
एउटा एउटा पार्टी भन्छ,
हेर्नु त कस्तो लहर त, बाउले काङ्ग्रेस भए छोरो हुने काङ्ग्रेस, नातिनी काङ्ग्रेस, तिनको बुद्धि हो त त्यो।
रगतै काङ्ग्रेस होइन
बाउ हुने छोरो हुने भनेपछि त्यसको बुद्धि त के हो त?
के
होइन नि, आफ्नो इच्छा हुने सबै त्यस्तै। र मैले के भने त्यो चाहिँ छलफल गर्दा भने तपाईँले हामी चाहिँ हेर्नुहोस् तपाईँको त पार्टीको त जित्छ जित्न त, किन मैले बुझेँ भन्दाखेरि गाउँघरमा यस्तो रहेछ, अब घोचो ठडाइदिने कोही विद्वान चाहिँदैन, घोचो ठडाएर यो काङ्ग्रेस हो भनेर सबै मत काङ्ग्रेसमा हाल्दा रहेछन्, एमालेको यो घोचो ठड्याएर विद्वान सिद्वान हुनु पर्दैन, कपुडी गर्न जानेको नि हुन्न त थियो नि कस्तै हेर्नु, तपाईँले सुन्नुभयो होला नि त्यो संसदमा हेरेर पढेर पढेर पनि नजान्ने सुनेका हुन् कि होइनन्?
नजान्ने हो,
सुन्नुभयो नि, देख्नुभयो नि।
देखियो आँखाले।
त्यसो भएर कोही विद्वान चाहिन्थेन, घोचो ठड्याइदिए भोट दिए, भरेर भोट दिए जिते। पहिलाको तपाईँले तुलना गर्ने भन्नुभएको थियो नि, पहिलाको त्यो छैन।
अहिले छैन।
अहिले तैँले यहाँ भोट हाल्न जनता मान्नेवाला छैन, आफ्नो खुसी को, नत्र त सबैले म हाल भन्दा हेर्नुहोस् त, 524जना प्रचार समितिको सदस्य भएको 300 भोट आएको।
अब एउटा अब यो देशले विकासमा अथवा चाहिँ राजनीतिक अब शुद्धता आदि इत्यादि हुन्छ नि, सुशासन, भ्रष्ट शून्य भ्रष्टाचार यी आदि इत्यादिमा काँचुली फेर्ला त अबको यो अहिलेको सरकारले त्यो दिशातिर उन्मुख होला गुरुजी?
कोही पार्टी अगाडि त बढाउँछ यसले, सक्दैन सक्दैन।
सक्दैन है।
किन रगतै फेर्नुपर्ने भइरहेछ अहिले। किन भन्दा जो हरेक अफिसमा हेर्नुहोस्, मुखले भन्ने हो भने त्यहाँ गएर पैसा नदिइकन काम अगाडि बढ्दैन। त्यो मैले मात्रै होइन, धेरै चाहिँ उसले भनिरहेका सुन्नुभएको छ।
हजुर।
गएर बस्ने हो, जतिसुकै भने पनि उनीहरूको पारामा उसले जतिखेर गरिदिन्छन्, सही गरिदिन्छन्, त्यतिखेर लिएर हिँड्ने हो। हामीले छिटो गरिदियो भनेर नि टेर्दैन। सबै जुनसुकै अफिसमा पनि के भइरहेछ भन्दा पहिलाको एउटा चाहिँ राणाको पालको जो प्रभाव छ नि, त्यो उसले उसलाई सिकाए, उसले उसलाई सिकाए, उसले उसलाई सिकाए, कर्मचारी त्यस्तो आउँदैन। किन म एकपल्ट पढाउन चाहिँ नयाँ गाउँमा भएँ, हेडमास्टर ऊ थिए, पछि म भएँ, उसले सबै सिकायो क्या मलाई, फलानु मान्छे यस्तो छ, फलानु मान्छे यस्तो छ, यसरी पैसा टान्नुपर्छ, यसरी यो गर्नु, सिकाए सिकाएन।
सिकाए।
अनि मलाई सिकाए, मैले फेरि यस्तो हो भने अर्काले सिकाएर छोडेँ। यो संस्कारै कस्तो भएर आएर छ त भन्नु राणाकालमा चाहिँ नि के ऊ गर्नु पर्थ्यो नि
कालिज लिएर आउन पर्ने, चाकरी गर्न पर्ने।
चाकरी, त्यस्तै प्रकारको संस्कार धेरै थोरै बस्दै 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 त्यो निर्मूल छैन क्या।
छैन।
त्यो हुनाले कर्मचारीबाट यिनीहरू सफल हुँदैन।
कर्मचारी पुरानै चाहिँ नि ढर्रामा छ, त्यस कारणले यिनीहरूले चेन्ज गर्छु, बदलाव ल्याउँछु भनेर पनि सक्दैन।
एकदम ठिक कुरा आउनुभयो यो कुरा। के भन्दा त्यो इँटाको एबी भन्ने हुन्छ कसैमा, कोही सी भन्ने हुन्छ नि, त्यो इँटाको त्यो छाप, त्यो के भन्छ इँटा बनाउने उसलाई साँचो होइन, अरू के हो भन्छ, साँचै भनौँ, साँचो।
छाप साँचो अब काठाको साँचै भनौँ,
त्यो साँचो ए भएको साँचामा माटो हालेपछि ए नै निक्लिन्छ, अहिले बी निस्किन्छ भनेर बखरेर हुन्छ।
यो नि निस्कन्छ, हुँदैन। अब गुरु अन्तिम अन्तिम पनि बेला भएको छ, मैले हजुरलाई चाहिँ नि सोध्न नपाएको अथवा सोध्न भुलेको, तर यो सोधिएको भए हुन्थ्यो भन्ने हजुरको मनमा केही छ भनेदेखि यसो।
हजुर हजुर, त्यस्तो बडा चलाखी प्रश्न राखिदिनु भयो हजुरले, है, गाह्रो नमान्नु है।
हजुर हजुर।
अब वास्तवमा देशको अब हजुर धेरै कुराहरू त ल्याइसक्नु भएको वास्तविक होइन तत्त्व चाहिँ, तैपनि देशको गतिविधि यो पार्टीबाट कस्तो छ भन्नु होला भने हजुरको पार्टीमा मैले समर्थन नगरिदिएँ, अलिकति डेरा आँखाले अर्कै सोच्ने, अर्को बाबुको चाहिँ नि दामोदर बाबु छ नि, उनको पार्टीमा चाहिँ नि लाई चाहिँ नि मैले समर्थन नगरिदिएँ, उनले अलिकति डेरा आँखाले हेर्ने, अर्काले त्यस्तो छ नि यो प्रभाव अहिले, हो कि होइन? र स्वतन्त्र दृष्टिबाट हेर्दा हो कि होइन, म त अहिले स्वतन्त्र उठेको, अहिलेसम्म स्वतन्त्रै छु प्रभुको।
हजुर
र किन भन्दा कसैले अन्याय गर्यो भने किन हामीलाई चाहिँ काठ थाप्नु परेको त?
हो त,
पाप गर्ने मान्छेले पाप गरेको छ, त्यो पापको भाग किन हामीले नि उसैले गर्नु पर्यो होइन?
भोग्नुपर्छ होइन, उसले भोग्नु पर्यो, जसले पाप गर्छ उसैले भोग्नु पर्यो।
त्यसबाट जनता एकोरा, काङ्ग्रेसको काङ्ग्रेस, कम्युनिस्टको कम्युनिस्ट, एमालेको एमाले, माओवादीको माओवादी हुनु आवश्यक छैन। किन छैन? कसैले के भन्छ उता पहिला गयो उता के होइन, त्यो होइन। हरेक मुलुकमा हो, यो मुलुकमा मात्रै हो र है। बुद्धि नभएकाहरूले चाहिँ एकोहोरो बोक्नु, घोचो छड्यायो बस्यो, विकास हुँदैन नि त्यसो गरेपछि। त्यसो भएको हुनाले मेरो विचारमा के लाग्छ भन्दा यो पार्टीहरू छ नि, पार्टीहरूभन्दा कुन व्यक्ति राम्रो हो,
हाम्रो भन्दा पनि राम्रो खोज्नु पर्यो।
राम्रो चाहियो है।
हजुर
जुनसुकै पार्टीमा पनि राम्रा मान्छे छन्, जुनसुकै पार्टीमा नि खराब मान्छे छन्, छैनन् र छन्।
छन्। छन् छन् छन्।
त्यस भएको हुनाले हामीले पार्टीलाई भन्दा विशेष जोड व्यक्तिलाई दिँदा राम्रो होला कि भन्ने सुझाव मेरो हजुर।
अनि यस्तो रहेछ नि त अझै, खराबलाई त खराब होस् भन्न नमिल्ने, राम्रालाई राम्रो भन्न चाहिँ मिल्ने।
नमिल्ने मिल्ने।
त्यस कारण राम्रा राम्रा मान्छेहरूको उपस्थितिले देशमा पनि राम्रो होस् भलो होस् भन्ने सूचना र सन्देश दिँदै हामी उठौँ त आजलाई।
अब अर्को पनि एउटा कुरा छ, मैले अलिकति के देखेको छु भन्दा हाम्रो नेपालमा र यो अलिकति सम्पत्तिवानहरूले अलिकति सम्पत्ति नभएका चाहिँ है निम्न स्तरीय है गरिबी रेखामादेखि तलकोलाई दया गर्ने भावना कम छ, मुखले मात्रै दया गर्ने छन् हगि।
ल ल ल।
अहिलेको लहर पनि के भन्दा उयो सबै उयो भन्यो भने अब यो काठमाडौँ चाहिँ सहर चाहिँ नैमा मैलो नगर नराम्रो मान्छे नआऊ भन्न नि भएन हो कि, अथवा गरिब धनी सबैले गरी खानु पर्यो, तर एउटा सिस्टम त बसाल्नु पर्यो, सिस्टम बसाल्नु पर्यो। तर ठुलो मान्छेहरूले सानालाई चाहिँ भोट आइन्जेल मात्रै हेर्ने, भोट सकिएपछि सिद्धियो गर्ने यहाँ चलन छ। यसलाई परिवर्तन गरेर जगदेखि परिवर्तन गरेर के बाट बुझ्नुपर्छ त भन्दा जसरी तलबाट चाहिँ चुनाव हुन्छ त्यसरी नै कार्यक्रम र नीति सिद्धान्त तलबाट ल्याएर मात्रै लागू गरिदिए हुन्छ भन्ने मेरो सुझाव। माथिबाट लाद्ने होइन कि तलबाट उनीहरूले ल्याएको चाहिँ के के पुग्छ त्यसैलाई लागू गर्दा धेरै प्रगति होला देशमा।
हस्। प्रणालीमै सुधार गर्नु पर्यो भन्ने विषय जोड रह्यो।
पर्यो प्रणालीमा सुधार गर्नु।
हस् त, धन्यवाद चैन गुरुजी।
धन्यवाद, नमस्कार।
ल।